युगान्तकारी काम गर्दैछौँ, एउटा नयाँ युगको थालनी गर्दैछौँ। तसर्थ अस्ति मैले त्यो जब soil scanning, digital soil test त्यसको उद्घाटन गरेँ, त्यस बेला मैले भने फेरि एउटा पुरानो जमाना, पुरानो युगको अन्त्य गरेर हामीले नयाँ युगको सुरुवात गरेका छौँ। तपाईँहरूलाई लाग्ला प्रधानमन्त्री त ढुक्कैले भाषण गरिरहेका छ, अदालतले त प्रतिनिधि सभा बिउतायो, बिउतायो भने के भयो र, के बिग्रियो र, ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ, मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु, 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ। अब कति भन्छन् म मुद्दा लड्न गएको पनि छैन, म मुद्दा हाल्न गएको पनि छैन, यो पाउँ त्यो पाउँ भनेर। म राजनीति गर्ने मान्छे, म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईँहरू कहाँ आउँछु? नेपाली जनताका बिचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बिचमा जान्छु कि म माथि अन्याय भयो, तपाईँहरूले न्याय दिनुहोस् भनेर। तपाईँहरूले न्याय दिनुभएको छ। अस्तिका दिन बोल्दाखेरि मैले भने अहिले पनि मलाई कसैले हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन, सजिलो छैन। हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु, तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ, दुई तिहाईका साथ फेरि सिंहदरबारमा फर्किन्छु। त्यो कुरा नेपाली जनतासँग म आग्रह गर्न चाहन्छु, किनभने यो देश बनाउनुपर्छ, यो देशलाई बिगार्न दिनु हुँदैन, यो देशलाई अलमलमा पर्न दिनु हुँदैन। हामीले जुन बाटो बनाएका छौँ त्यो बाटो अल्मलिन दिनु हुँदैन, बिग्रिन दिनु हुँदैन, रोकिन दिनु हुँदैन, त्यहाँ तगारो लाउन दिनु हुँदैन। त्यस्ता तगाराहरू पन्छाएर अगाडि बढ्ने सामर्थ्य, त्यो चेतना हामी नेपाली जनताले राख्नुपर्छ र हाम्रा छिमेकीहरूसँग हामीले हाम्रो राष्ट्रिय हित, हाम्रो भूगोल, हाम्रो नक्सा, हाम्रो जमिन, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय सम्प्रभुता र हाम्रा हितहरूलाई सुरक्षित राखेर हाम्रा छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध बनाउने हो। नेपाली जनताले दुःख पाए कि पाउन् जेसुकै होस्, अर्काका लागि कम्फर्टेबल सरकार होइन। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो, नेपाली जनतालाई सजिलो हुने सरकार चाहियो, नेपाली जनताका लागि काम गर्ने सरकार चाहियो, नेपाली जनताका लागि आवास दिने सरकार चाहियो, बाटो दिने सरकार चाहियो, खाने पानी दिने सरकार चाहियो, विद्यालय दिने सरकार चाहियो, बालबालिकालाई पाठ्य पुस्तक दिने सरकार चाहियो, गरिबका बालबालिका छन् भने पढाइदिने सरकार चाहियो। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। त्यसकारण हामी नेपाल र नेपालीका लागि काम गर्छौँ। पहिलो सबैसँग मित्रता राख्छौँ, सबैसँग सहयोग पनि लिन्छौँ, सबैसँग सहकार्य पनि गर्छौँ, तर हाम्रो गन्तव्य समृद्ध नेपाल हो, सुखी नेपाली हो। अरूलाई खुसी पार्ने कुरो हाम्रो होइन, सुखी नेपाली बनाउने कुरा हो। हाम्रो अभियान त्यो हो। त्यसै कारण सिद्धिएका उद्योगहरू फेरि जगाउँदैछौँ हामी। बाँझा रहेका खेतहरू, बारीहरू फेरि हामी हराभरा बनाउन लाग्दैछौँ। हाम्रो आधुनिकीकरणतर्फको, कृषिको आधुनिकीकरणतर्फको, पर्यटन क्षेत्रको उत्थानतर्फको हाम्रो यात्राको अर्थ पनि यही हो। पर्यटन व्यवसाय लगायतका सेवाका क्षेत्रहरू लगायतका सबै कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। यातायात व्यवसायीहरूले सिन्डिकेट त समाप्त पार्नु पर्थ्यो, हामीले पार्यौँ, तर त्यति बेला उहाँहरूको सम्पत्ति त्यो समितिबाट उसमा कम्पनीमा स्थानान्तरण गर्नुपर्ने त्यो भइरहेको छैन। त्यसलाई हामी कानुनी उल्झन रहेछ, त्यो कानुनी उल्झनलाई पनि समाप्त पारेर व्यवसायीहरूलाई कम्फर्टेबल बनाउँदैछ, नेपाली जनताका लागि कम्फर्टेबल, त्यो कम्फर्टेबल बनाउने काम हामी गर्दैछौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चिन्ता सिन्ता गर्ने होइन, आफ्नो कर्तव्यप्रति निष्ठाका साथ अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, राष्ट्रव्यापी ढङ्गले हामी जागरणका साथ अगाडि बढ्ने राष्ट्र निर्माणको काममा कसैले यसलाई बिथोल्न खोज्छ, भड्काउन खोज्छ, बिगार्न खोज्छ भने त्यसलाई रक्षा गर्दै अगाडि बढ्ने र हाम्रो देशलाई आधुनिक विकसित देश बनाइछौँ। यस अभियानमा बीएनसी हस्पिटलले जस्तो क्यान्सरको शाखा हामीले आज बीएनसी क्यान्सर हस्पिटलको उद्घाटन गरेका छौँ, अत्यन्तै भव्य छ। भवनको मात्रै होइन, त्यसको अन्तर्वस्तुमा भव्यता छ, त्यसको अन्तर्वस्तुमा आधुनिकता छ, त्यसको अन्तर्वस्तुमा विकासको उचाइ छोएको छ। हो, यो सबै यस्तै हिसाबले हामी अगाडि बढ्दै जान्छौँ। सरकार र निजी क्षेत्र सहकार्यका साथ अगाडि बढ्छ। त्यसै कारण मैले भनेको दुर्गा प्रसाईजी, तपाईँको बीएनसी मेडिकल के टिचिङ हस्पिटल लेखा छ नि, त्यो लेख्या मात्रै थियो, अब त्यहाँ पढाइ पनि हुन्छ। सरकार प्राइभेट सेक्टरलाई त्यसरी मद्दत गर्छ, सहयोग गर्छ। मैले चण्डी ढकालजीलाई भनिराखेको छु, मोमेन्टो गार्मेन्ट चलाउनु सरकारले के सहयोग गर्नुपर्छ गर्छ, रोजगारीका अवसर सिर्जना गर्नुहोस्, मोमेन्टो चलाउनुहोस्, मोमेन्टो जस्ता अरू खोल्नुहोस्। अरू उद्यमी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, विभिन्न उद्योगहरू खोल्नुहोस्, सञ्चालन गर्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्नुहोस्, उत्पादनमुखी कामहरू गर्नुहोस्। सरकारले, ब्याङ्कले लोन पनि दिन्छ, सरकारले सहयोग पनि गर्छ। कानुन कहीँ बाधा पऱ्यो भने हामी कानुन पनि संशोधन गर्छौँ। जनताको, नेपाली जनताको कम्फर्टेबल हुनु पर्यो, कम्फर्टेबल फर नेपाली पिपल। त्यसकारण प्राइभेट सेक्टर समेत हामी सहकार्य गरेर अगाडि बढ्छौँ। म यहाँहरूलाई यो उत्साहका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु यो सफल कामको अगुवाई गर्नुभएकोमा र सफलताको यस बिन्दुसम्म ल्याउनु भएकोमा बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो काम तपाईँको अझ उच्च सफलताका साथ अगाडि बढोस्। हामी सबैलाई यहाँ बोलाएकोमा सबैको तर्फबाट, सबैले त बोल्न पाइएको छैन, सबैको तर्फबाट बीएनसीलाई, दुर्गा प्रसाईजीलाई, म्याडम गिरीलाई धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। अब हामी यहाँहरूसँग बिदा पनि हुन्छौँ। धन्यवाद।